कता हिँडेकी यो गति लिएर?
अस्पताल जान्छु आमा, ढाडै सिधा गर्न सकिरहेको छैन।
यहाँ आऊ, तिमीसँग कुरा गर्नु छ। आऊ बस, तिमीसँग कुरा गर्न मन लाग्यो मलाई। 17 वर्षकी थियौ तिमी बिहा गरेर यो घर भित्रिँदा। तिम्रा बाले पनि मेरै शील स्वभाव हेरेर यसले जन्माएको छोरो त राम्रै होला भन्ने विश्वासले होला सानै उमेरमा मेरो घरको बुहारी बनाइदिनु भयो। तर मैले जन्माएको छोरो भनेर के गर्नु? मैले राम्रो संस्कार दिनु नसके हो कि? बिहा गरेर भित्र्या दिनदेखि तिमीलाई सधैँभरिको मानसिक शारीरिक हिंसा भइरहेछ, मैले देखिरहेछु। छोरोलाई सम्झाउँदा सम्झाउँदा म थाकिसकेँ। अब त्यो कसै गरे पनि सुध्रिनेवाला छैन। सुध्रिन्छ भन्ने आश पनि मैले मारिसकेको छु। यत्रो वर्षसम्म यत्रो हिंसा सहिरहँदा पनि तिमीले माइतीमा लगेर कुरा सुनाइनौ र पो तिम्रा बाआमाको नजरबाट म गिरेकी छैन, तर म आफ्नै नजरबाट पल पल गिरिरहेको छु शोभा। म भन्दिनँ तिमीलाई यस्तो हिंसा सहेर तिमी मेरै छोरासँग बसेर जिन्दगी कटाइदेऊ भनेर। अह, हुँदैन। तिमी जस्तो सर्वगुण सम्पन्न मान्छेले मेरो छोरो जस्तो नाकारा मान्छे, नाकारा श्रीमान सहेर बस्नु हुँदै हुँदैन, हुँदैन शोभा। अति भयो अब।
मेरो भाग्यमै यस्तै लेखेको रहेछ आमा, के गर्नु त? भाग्य बदल्न त कहाँ सकेँ त मैले।
अह, अब तिमीले हुँदै हुँदैन सहनु। अब पनि तिमीले सहनु भनेको ठुलै दुर्घटना घटेरै छोड्नु हो शोभा। रिसको झोकमा लौका काटे जस्तै मान्छे काट्दा रहेछन्, देखिरहेछौ त समाजमा। गीता ढकाल, ममता काफ्ले, देविका बुढाथोकी, अहिले भर्खर ईश्वरी थापा। योभन्दा धेरै सहनु हुँदैन तिमीले। सहनुसम्म सहिसक्यौ। जसै गरे पनि मेरो छोरो सुध्रेन, सम्झाएर सम्झेन, बुझाएर बुझेन, मैले हार मानिसकेँ। बुझ, एउटा आमाले हार मानिसक्ने अवस्था भनेपछि कति जटिल होला। आजै गएर माइतीलाई भन, माइती लिएर आऊ, अनि पो मलाई पनि तिम्रो समर्थनमा उत्रिन सजिलो हुन्छ। मैले तिम्रो साथ दिइरहेको छु भन्ने सुइँकोसम्म उसले पायो भने पहिला मलाई सिद्ध्याउँछ, अनि तिम्रो पालो आउँछ। धेरै ढिलो हुनुभन्दा तिम्रो यो दुर्भाग्यलाई सौभाग्यमा परिणत गर्ने मौका छ तिमीसँग। अहिले तिमी अस्पताल जान्छौ, दबाई लिएर आउँछौ, दुखाइ कम हुन थाल्छ, घाउ पुरिन थाल्छ, अनि तिमीले मन बुझाउन थाल्छौ यस्तै रहेछ मेरो जिन्दगी भनेर। अनि यो चक्र दोहोरिरहन्छ। 17 वर्षदेखि यो चक्र दोहोरिरहेछ। अब तिमी यो चक्रबाट निक्लिनु पर्छ शोभा। बिन्ती छ, आफूलाई बचाऊ, आफ्नो उद्धार गर।
म सकुला र आमा, अनि छोराछोरी त, छोराछोरीलाई के गर्ने, के हुन्छ तिनीहरूको?
सक्छौ, मजाले सक्छौ। तिम्रा छोराछोरी पनि ठुला भइसके, बुझ्ने भइसके, देखिरहेछन् आफ्नो आमाको गति, बुझ्छन् उनीहरूले पनि। उनीहरूको व्यवस्था हुन्छ, तिमी चिन्ता नगर। पहिला गएर आफ्नो माइतीलाई भन, माइती लिएर आऊ। छुटकारा पाउनुपर्छ तिमीले यो पशुसँग। अब आफ्नो जिन्दगीको सत्यानाश नगर शोभा। जाऊ जाऊ, गइहाल गइहाल गइहाल।
अब म सक्दिनँ उसका अनुहारभरि घाउ हेरेर बसिरहन। अति भइसक्यो, मन दुख्छ, भतभती आत्मा पोल्छ, आफ्नै कहाली लाग्दो विगत याद आउँछ। म चाहँदैनथेँ मेरो छोरोले त्यही सिकोस् उसको बाउले जे गर्थ्यो, तर मैले नचाहँदा नचाहँदै पनि छोरो त्यस्तै बन्यो जस्तो म बनाउनै चाहँदैन थिएँ। मैले उसको दुःख टुलु टुलु हेरेर बस्नु हुँदैन। मैले मेरो बुहारीको उद्धार गर्नुपर्छ। मेरो छोराले बुहारी मार्यो अरे भनेर सुन्नुभन्दा पहिला नै